के सर, रिसेन्टली एउटा स्क्याममा परियो है। त्यो न्युजिल्यान्ड सिजनल वर्कर्स भनेर चाहिँ जब अफर नि आयो। यसो साथीहरूलाई बुझेको एनआइएड 17बाट जब अफर आएको थियो, उता साथी पनि थियो होइन। म इन्डिया बसेर पढेको, के अरे इन्डियन साथीलाई सोधेको, ऊ त्यही अकल्यान्डमा छ। अनि त्यसलाई सोद्धाखेरि चाहिँ जेन्युन छ कम्पनी, विचार गर भन्यो। अब पैसा पेमेन्ट, अब डकुमेन्ट बनाइदिने पेमेन्ट अब मैले गर्दा नि हुन्थ्यो। अब नेपालीको बानी सजिलो खोज्ने होइन। अनि मैले चाहिँ उतै एजेन्टलाई नै भने, उतै न्युजिल्यान्डबाट गर्ने सुपरभाइजर मलाई एप्लाई गरिदिने चाहिँ आलाफा भेटिकल्चरको र सुपरभाइजर रहेछन् पश्चिमतिर पूर्वतिरका। अनि तिनले गर्दाखेरि 95,000 टोटल लाग्छ, insurance, medical, food accommodation, visa processing fee भने। अनि त्यो हालिदिएको, अहिले चाहिँ कन्ट्याक्टलेस भयो। त्यस्तो स्क्याममा फसियो। त्यही भएर अब अरूलाई विश्वास नगर्ने, आफै आफै अप्लाई गर्ने भन्ने सोचमा पुगेँ सर।
तपाईँहरूले सुनिहाल्नुभयो स्क्याम है। यस्तै खाले स्क्यामहरू धेरै सुन्न पाइन्छ यो क्यानाडामा र युके सिजनल वर्किङ भिजामा है त। र याद राख्नु होला, युके सिजनल वर्किङ भिजामा लगभग लगभग बनाउन लाग्छ, यो सिजनल जोबमा चाहिँ बन्दै छ र क्यानाडामा त लग्दा पनि लग्दैन है त। सो क्यानाडा र यो युकेमा चाहिँ लग्दै लग्दैन। अब हेर्नुहोस् न्युजिल्यान्ड, अब न्युजिल्यान्डको पनि कुरा आइरहेछ हेर्नुहोस् न्युजिल्यान्डमा। तर मैले पनि पहिले भिडियो बनाएको थिएँ, अहिलेसम्म 3जना चाहिँ गएको देखेको छु मैले, 3जना चाहिँ सिजनल भिजामा गएको देखेको छु मैले है त। र मैले एक दुईजनाको त इन्टरभ्यू पनि लिएको छु, जुन तपाईँले मेरो युट्युब च्यानलमा भेट्नुहुन्छ। सो न्युजिल्यान्ड पनि अब कम मात्रामा जान्छन् मान्छेहरू, म्याक्सिमम् जाने भनेको चाहिँ युरोपमै हो। युरोपमा चाहिँ फिनल्यान्ड, डेनमार्क, अब अरू पनि जान्छ, नर्वे पनि अस्ति गएको छन् एकजना है। सो हामीले टार्गेट गर्ने भनेको यो डेनमार्क, फिनल्यान्डहरू है त। सो आज चाहिँ म तपाईँलाई डेनमार्कको देखाउँदैछु है त। डेनमार्कको पुरै होल कन्ट्रीको फार्म देखाउँदैछु, 20वटा फार्म, 20वटा इमेल आइडी देखाउँछु, फार्मको नाम देखाउँछु र त्यही स्ट्रबेरी फार्म हो सबै तपाईँको त्यो पनि देखाउँछु र तपाईँलाई इमेल दिन्छु त्यहाँ, र तपाईँले त्यहाँ एप्लाई पनि गर्नुपर्छ है त। र एप्लाई गर्न पनि सिकाउँछु कसरी गर्ने है त। र यसको लागि चाहिँ मेरो ल्यापटप स्क्रिनतिर जाउँ र यसको स्यालेरी पनि भनिदिइहालौँ, लगभग 4,34,000 हुन्छ। अहिले कति हुन्छ म त देखाउँछु तपाईँलाई, क्यालकुलेट गरेर देखाउँछु है त। यसको लागि चाहिँ मेरो ल्यापटप स्क्रिन जाउँ साथीहरू। अब म तपाईँलाई चाहिँ त्यो देखाउनुभन्दा पहिला यहाँ एउटा स्यालेरी देखाउँछु है त। डेनमार्कमा चाहिँ कसरी स्यालेरी हुन्छ भने तपाईँ यहाँ हेर्नुभयो भने the wage is about है, तपाईँले चाहिँ 1 केजी तपाईँ टिप्नुभयो भने 1 युरो पाउनुहुन्छ है त। On average 15 kilo can be collected per hour भन्न खोजेको, अन एभरेज तपाईँले चाहिँ 15 किलो चाहिँ टिप्न सक्नुहुन्छ एक घन्टामा है त। सो अब हेर्नु, एक घन्टामा तपाईँले 15 किलो टिप्नुभयो भने कति भयो तपाईँको वेज पे कसरी भयो, 15 युरो पर आवर, किनभने एक किलोको कति चाहिँ 1 युरो छ नि त, 15 भयो नि त। अनि के छ हेर्नु त, experience people can even reach 40 kilo in an hour भन्ने खोजेको। केही तपाईँ हाइली एक्सपिरियन्स हुनुहुन्छ भने सुरु सुरुमा तपाईँ त एक्सपिरियन्स हुनुहुन्न, जाने बित्तिकै तपाईँ काम गर्न अलिक एक्सपिरियन्स नभए पनि 1-2 महिनापछि तपाईँ हाइली एक्सपिरियन्स बन्नुहुन्छ र तपाईँ धेरै कमाउने चान्स हुन्छ। किनभने एक्सपिरियन्स पर्सनले चाहिँ 40 किलोसम्म पनि टिप्न सक्छ, 40 किलो भन्नाले 40 युरो है त पर आवर कमाउन सकिन्छ। सो यो चाहिँ पछि हुन्छ, जब तपाईँ हाइली एक्सपिरियन्स हुँदै गएपछि मात्र सक्नुहुन्छ। अहिले चाहिँ हामी हिसाब गरौँ 15 है, 15 किलोको 15 युरो। तपाईँले काम गर्नुहुन्छ 6 to 8 hour 6 days in a week है त। अब तपाईँ हिसाब गर्नु है त, हामीले 8 घन्टा 15 किलो है त। अब हेर्नु, तपाईँले 8 घन्टा इन्टु 15 गर्नुभयो भने एक दिनमा कमाउने पैसा निक्लिन्छ, त्यो भनेको 120 युरो। तपाईँले एक दिनमा 120 युरो कमाउनुहुन्छ र त्यसलाई 26ले मल्टिप्लाई गर्नु, किनभने 4 दिन हामी काम गर्दैनौँ। त्यसलाई 26ले मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ, 3120 हुन्छ, मल्टिप्लाई गर्नु होला है त। अनि त्यसलाई आजको एक्सचेन्ज रेटमा लग्नुभयो भने 4,45,000 हुन्छ। सो तपाईँको स्यालेरी नेट भनेको चाहिँ 4,45,000 हुन्छ। यसमा तपाईँले एकोमोडेसनको पैसा तिर्नुपर्ने हुन्छ, अलिक थोरै हुन्छ। र खाना चाहिँ एकदम फ्री हुन्छ, खाना चाहिँ एकदम सस्तै हुन्छ होइन, फ्री त भन्दिनँ तर एकदम सस्तो हुन्छ। 50 युरो एकजनालाई 50 युरो is sufficient खाना है, किनभने युरोपमा खाना एकदम सस्तो हुन्छ। म आफै युरोपमा बसेको मान्छे, त्यसैले म भन्न सक्छु खाना एकदम सस्तो हुन्छ है त। र हेर्नु, अब तपाईँलाई म वेबसाइट देखाउँछु फार्मको है त, 20वटा फार्म देखाउँदैछु। त्योभन्दा अगाडि चाहिँ यो एउटा जब छ, यो एग्रो जब डेनमार्क छ है, यसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तर यसमा चाहिँ सिजनल जब हुँदैन, यसमा चाहिँ खालि एग्रिकल्चर जब हुन्छ, जस्तै डेरी फार्महरू भयो होइन, जस्तै ट्र्याक्टर भयो, फोकलिफ्ट भयो, तपाईँ के के चलाउन आउँछ भने तपाईँले कम्प्लिट यो अनलाइन सिभी भन्छ, यहाँ क्लिक गर्नु होला। यहाँ सरी मेरो इन्टरनेट अलिक छैन है, इन्टरनेट छैन त्यसैले एग्रो जबमा त्यहाँ क्लिक गर्नु होला, तपाईँले त्यो सिभी आफ्नो रेजिस्टर गर्न पाउनुहुन्छ, रेजिस्टर गर्नु होला, that's simple है त। तर त्यो सिजनल जब होइन है त। अहिले मेरो इन्टरनेट छैन, मैले विदाउट इन्टरनेट म रेजिस्टर गरिरहेको छु, यो के अरे यो रेकर्ड गरिरहेको छु। त्यस्तै अब हेर्नु म तपाईँलाई देखाउँछु आजको फार्महरू है त। फार्म हेर्नु है त, यो चाहिँ होल डेनमार्कको हेर्नुहोस्, यो डेनमार्कभरि छ यो फार्महरू। यो चाहिँ देख्नु छ नि यो ठाउँहरू, यहाँ क्लिक गर्ने बित्तिकै इमेल आइडी पपअप हुन्छ, जुन म तपाईँलाई क्लिक गर्दिनँ किनभने कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ मलाई है त। यहाँ तपाईँ आउनु, यहाँ क्लिक गर्नु, यो स्ट्रबेरीमा क्लिक गर्नुभयो भने इमेल आइडी पपअप हुन्छ है त। यो पुरै डेनमार्कको हेर्नुहोस् है, यो डेनमार्कमा हुन्छ। अब म तपाईँलाई यो सबै इमेल आइडी देखाउँछु। यहाँ तल तान्नु है त, तल तान्नु भएपछि हेर्नु यहाँ कहाँ छ हेर्नु त, होल डेनमार्कमा पनि छ, क्यापिटल रिजनमा छ, रिजन जिल्यान्ड भन्ने ठाउँ रहेछ, साउथ, यो डेनमार्कै हो, South Denmark region, Central Jutland region, the region Northern Jutland. अब यो सबै कहाँ हो, यो चाहिँ होल हो डेनमार्क हो है त। तपाईँले यसमै एप्लाई गर्नुपर्ने हुन्छ। अब हेर्नु यहाँ हेर्नु, फार्मको नाम दिएको छ हेर्नु त, होम एन्ड फ्रन्ट प्लान्टेज भनेको छ है। यहाँ हेर्नु टेलिफोन नम्बर दिएको छ, सब कुरा दिएको छ, इमेल आइडी दिएको छ हेर्नु त। अब हेर्नु यो इमेल आइडीमा चाहिँ तपाईँले चाहिँ कपी गर्नुपर्छ है त। त्यस्तै अर्को छ यहाँ हेर्नु फार्म है, यहाँ पनि फार्म छ, एड्रेस छ, फार्मको नाम छ है। तल तान्नु रिजन यो स्याजल्यान्ड भन्ने छ, यहाँ पनि हेर्नु फार्मको नाम छ, इमेल आइडी छ, टेलिफोन नम्बर छ है। त तपाईँ जहिले इमेल आइडी युज गर्नु होला। अनि तल वेबसाइट पनि छ, यहाँ वेबसाइट पनि दिएको छ, तपाईँले वेबसाइट पनि क्लिक गर्नु होला। हेर्नु त यहाँ छ जम्सन भन्ने छ, यहाँ पनि हेर्नु होला। रिजन यो साइड डेनमार्क भन्ने छ, यहाँ पनि हेर्नु कतिवटा फार्म छ, 1 2 3 4 5 6वटा फार्म त यिनै छ है त। अनि प्रत्येकको इमेल आइडी छ हेर्नु, प्रत्येकको इमेल आइडी छ। यो इमेल आइडी तपाईँले कपी गर्ने अनि आफ्नो सिभी कभर लेटरलाई एट्याच गरेर पठाउने है त। त्यस्तै तल तान्नु, यहाँ हेर्नु, यहाँ रिजन अर्को छ, 1 2 3 4 5 6 7 8, 8वटा छ यहाँ हेर्नु है। रिजन नर्थ जिल्यान्ड भन्ने छ, एक यहाँ चाहिँ दुईवटा छ र प्रत्येकको के छ इमेल आइडी छ, अनि अरूको पनि वेबसाइट पनि छ। सो वेबसाइट अब तपाईँलाई वेबसाइट चाहिँदैन तपाईँलाई होइन, तपाईँले खालि के गर्ने यो इमेल आइडीलाई कपी गर्ने अनि बिसिसी गरेर पठाउने। अब हेर्नु यो इमेल के गर्नु भने एकैचोटिमा तपाईँले पठाउन सक्नुहुन्छ है त। सेपरेटली पठाउनु पर्दैन, one by one by one by one one by one गर्नु पर्दैन, एकैचोटिमा पठाउन सक्नुहुन्छ। कसरी यहाँ हेर्नु है त, यो सबैलाई इमेललाई कपी गर्नु र हेर्नु त यो बिसिसी छ नि, यो बिसिसीमा ल्याउनु। यो बिसिसी भनेको चाहिँ ब्ल्याङ्क कार्बन कपी भन्छ भन्नुभयो। यहाँ ल्याएर 15 यो अघिको इमेल आइडीलाई चाहिँ यहाँ कपी गरेर यहाँ राख्नुभयो भने एकचोटिमा सेन्ड गर्नुभयो भने थाहा हुँदैन कसले कसलाई गयो भने थाहा हुँदैन। के गरी यहाँ माथि राख्नुभयो भने अथवा यो सिसीमा राख्नुभयो भने थाहा हुन्छ है। र त्यो त्यसरी इमेल पठाउन एकदम ब्याड म्यानर भन्छ है त, ब्याड स्टाइल भन्छ। त्यसरी कहिले नपठाउनु होला। आउनु सिधै यो बिसिसी भन्ने ठाउँ हुन्छ, ब्ल्याङ्क कार्बन कपी भन्छ, यहाँ पठाउनु भयो भने चाहिँ को कोलाई तपाईँले इमेल पठाउनु भयो थाहा हुँदैन। यहाँ एप्लिकेसन लेख्दाखेरि यहाँ लेख्दाखेरि के लेख्ने, application for fruit picker and packer position भनेर लेख्नु होला है, अथवा फ्रुट पिकर भनेर पनि लेख्दा हुन्छ, पोजिसन भनेर लेख्दा हुन्छ, जे मन लाग्छ तपाईँ त्यही लेख्नु होला। र यो इमेल आइडी चाहिँ यहाँ बिसिसीमा ल्याएर कपी गर्नु होला, आफ्नो सिभी र कभर लेटरलाई एट्याच गर्नु होला अनि पठाउनु होला। That's it है त। अब म के गर्छु भने तपाईँलाई आज म तपाईँलाई यो छोड्छु है त, यो पुरै छोडिदिन्छु लिङ्क है, तपाईँले एप्लाई गर्नलाई सजिलो हुन्छ, एप्लाई गर्नु होला है त। र तपाईँले अब यसको सिजन पनि हुन्छ होइन, सिजन यसको यो यसमा सिजन पनि हुन्छ। जस्तो मैले यहाँ क्लिक गरेँ भने सरी इन्टरनेट छैन त्यसरी मैले क्लिक गर्न सकिनँ। यसको यहाँ सिजन छ, यो सिजनमा क्लिक गर्नुभयो भने कुन सिजनमा के हुन्छ भनेर पनि तपाईँ देख्न सक्नुहुन्छ है त। अहिले चाहिँ मेरोमा इन्टरनेट छैन त्यसरी तपाईँले देख्नु भएन है त। सो तर यो म तपाईँलाई लिङ्क छोड्छु, यो इमेल आइडीमा चाहिँ तपाईँले आफ्नो सिभी कभर लेटरलाई चाहिँ एट्याच गरेर पठाउनु होला। र अहिले एकछिनमा यो सिजन पनि क्लिक गर्नु होला है, यहाँ तपाईँ देख्नुहुन्छ कुन सिजनमा के फल्छ भनेर पनि थाहा हुन्छ है त। सो यो सबै म तपाईँलाई लिङ्क छोडेको हुन्छ भिडियोको डिस्क्रिप्सनमा, तपाईँले एप्लाई गर्नु होला। र साथसाथै एग्रो जबको पनि छोडिदिन्छु जुन अहिले यहाँ खुलेन होइन, किनभने मेरोमा अहिले नेट छैन, म त रेकर्ड गरिरहेको छु किनभने मलाई बाहिर जानुपर्ने छ अहिले एकछिनमा, त्यसैले चाहिँ म तपाईँलाई रेकर्ड गरिरहेको छु है। यो सबै इमेल आइडी छोड्छु, सबैमा पठाउनु होला है। मैले भनिहालेँ स्यालेरी तपाईँको लगभग लगभग कति हुन्छ, 455 हुन्छ, योभन्दा बेसी नै हुन्छ, किनभने जब पछि तपाईँ हाइली एक्सपिरियन्स बन्दै जानुभयो भने तपाईँ नि 15 किलोभन्दा बेसी टिप्नुहुन्छ। के के तपाईँ 15 किलोभन्दा बेसी टिप्नुभयो भने तपाईँको स्यालेरी पनि हत्तै बढ्छ। तर मैले अहिले एभरेजमा 15 किलो राखेको थिएँ, 15 किलो के टिप्नुभयो भने तपाईँको स्यालेरी भनेको 4,45,000को छेउछाउमै हुन्छ। सो I hope तपाईँलाई आजको इन्फर्मेसन मन पऱ्यो होला, मन परेको चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।